लासो फ्याबुला नमस्कार यहाँहरू सबैजनालाई। मैले अगाडि नै जानकारी गराइसकेको थिएँ, यदि समय मिलेको खण्डमा म आज दिनभरिमा कुनै बेला लाइभमा आउँछु भनेर यहाँहरूलाई मैले जानकारी गराइसकेको थिएँ। नभन्दै सानो समय मिल्यो, जसअनुसार म अहिले लाइभमा आएको छु र यहाँहरूलाई अगाडि नै मैले जानकारी गराइसकेको छु। रिना बस्नेत जसको कि अब पथरीमा चाहिँ अब पथरी शनिश्चरमा भएको दुखद घटनाको विषयलाई चाहिँ मेरो आफ्नो विचार राख्न चाहन्छु भनेर चाहिँ यहाँहरूमाझ मैले अगाडि नै जानकारी गराइसकेको छु। मैले बारम्बार सामाजिक सञ्जाल मार्फत हरेक विवाहित महिला पुरुषहरूलाई अवगत गराइरहेको छु, सचेत गराइरहेको छु, जानकारी गराइरहेको छु। तपाईँहरू सचेत हुनुहोस्। यी यस्ता कुनै पनि गति सम्बन्धभित्र कानुनन र समाजले दिएको सम्बन्धभित्र श्रीमान श्रीमतीको सम्बन्ध रहन्जेलसम्म चाहे बेमेलता होस् होइन, मनमुटाव होस्, मन मिल्दैन, बसी नसक्नु खपी नसक्नु भएको छ भने कानुनले दिएको जुन एउटा अथोरिटी छ, कानुनले दिएको डिभोर्सको जुन एउटा प्रावधान छ, त्यसलाई चाहिँ दुवैजनाको सहमतिमा चाहिँ सम्बन्ध विच्छेद गरेर चाहिँ अलग हुनुहोस् भनेर मैले बारम्बार भनिरहेको हुन्छु। तर चोरी सम्बन्ध चाहिँ महिला पुरुषहरू कसैले पनि नराख्नु होला भनेर मैले बारम्बार भनेर कतिपय स्ट्याटसहरूमा मैले भनेको छु। किन अर्काको श्रीमान र अथवा अर्काको श्रीमती मात्रै विवाहित महिला पुरुषहरूले जसको घर जम्छ, बच्चा सन्तान छन्, छोराछोरी छन्, ती सन्तान छोराछोरीको भविष्यलाई नै दाउमा राखेर समाजको परिवारहरूको जुन एउटा भविष्य नै दाउमा राखेर चोरी सम्बन्ध राख्छन् त ती महिला पुरुषहरूले किन अर्काको गोठलाई मात्रै के अरे सँग चाहिँ सम्बन्ध राख्न चाहन्छन् बन्डाडेहरू भनेर मैले कटाक्ष रूपमा बारम्बार स्ट्याटसहरू ठोकिरहेको हुन्छु। मलाई यस्ता म पहिल्यैदेखि नै यो कुराको विरोधी हो। यदि सम्बन्धभित्र छैन, ऊ अलग छ, सेपरेट छ, कानुनबाट चाहिँ ऊ अलग भइसकेको छ भने उसले त्यस्तै खालको महिला अथवा पुरुषसँग सम्बन्ध राख्ने अधिकार पाउँछ, मौलिक अधिकार छ। स्वतन्त्र भइसकेपछि सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्धबाट अलग भइसकेपछि ती महिला पुरुषले एकल महिला वा पुरुषसँग स्वतन्त्र शैक्षिक सम्बन्ध राख्न सक्छ, वैवाहिक सम्बन्ध राख्न सक्छ भनेर कानुनले पनि एउटा के अरे छुट दिएको अवस्था छ। तर त्यही अनुसार जाऊँ भनेर चाहिँ मैले बारम्बार बारम्बार सचेत गराइरहेको हुन्छु। तर दुःखद कुरा प्रवासी भएका महिला पुरुषहरूले नै, विशेष गरी विवाहित महिला पुरुषहरूले घर आफ्नो बिगारेर चाहिँ प्रवासमा एकदमै अब त स्वदेशमा नेपाल फर्किनै पर्दैन, त्यो समाजमा फर्किनै पर्दैन, त्यो श्रीमान अथवा श्रीमतीको अनुहार हेर्नै पर्दैन जस्तो गरेर प्रवासमा विदेशमा आइसकेपछि अथवा नेपालमा भएका महिला पुरुष अथवा विदेशमा भएका महिला पुरुषहरूले आफ्नो सम्बन्धहरूमा एकदमै त्यो भनौँ न बेमेल बिगारिरहेको हुन्छ, कानुनलाई नै के अरे खिल्ली उडाइरहेको हुन्छ है। मलाई यस्तो कुराहरूमा मैले पहिल्यैदेखि नै विरोध गर्दै आएकै छु है। सम्बन्ध यदि घर परिवार मिल्दैन भने त्यो घर परिवारलाई पाउनुपर्ने अधिकार, त्यो बच्चाहरूले पाउनुपर्ने अधिकार दिएर स्वतन्त्र पारिदेऊ, सम्बन्ध विच्छेद गरिदेऊ, अनि जोसुकैसँग बस्नु अथवा रत्यौली खेलेर हिँड्नु, तर परिवारभित्र बसेर चाहिँ के अरे गलत तरिकाले गलत सम्बन्ध, चोरी सम्बन्ध, इलिगल गैर कानुनी सम्बन्ध महिला पुरुषहरू कसैले पनि के अरे भन्छ नि नबोकौँ भनेर मैले बारम्बार सल्लाह सुझाव दिइरहेको हुन्छ। तर धेरै छन् त्यस्ता महिला पुरुष। यदि मसँग वास्तवमा भन्दाखेरि मसँग कानुन हुने भइदिएको भए सम्बन्ध विच्छेद बिना नै त्यस्ता महिला पुरुषहरूले गैर सम्बन्ध राखेर हिँड्छ भने त्यस्ता महिला पुरुषहरूलाई वास्तवमै सिस्नो पानी लगाएरै के अरे मेमा बाँधेर सिस्नो पानी लगाउँथ्यो होला, किनकि त्यो भनेको एउटा विकृति नै हो भनेर भन्छु है। त्यसैले गर्दाखेरि अहिले रूप यो के अरे अहिलेको रिनाको घटना पनि त्यही छ। अहिले मैले समाचारहरू फलो गरिरहेको थिएँ, म बुझ्न चाहिरहेको थियो र विशेष गरेर हाम्रो गुड टेलिभिजनको हाम्रो पत्रकार बहिनी गङ्गा लामा बहिनी सुरुको घटनादेखि नै उहीँ पथरीमै बसेर चाहिँ रिपोर्टिङ गरिराख्नु भएको छ। यसको निमित्त हाम्रो गङ्गा बहिनीलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा मैले हेमगिरी भाइको जवाफ म अहिले दिन्छु है तपाईँलाई।
र अर्को कुरा के भन्न चाहे भन्दाखेरि यत्रो लङ समय सम्बन्ध रहेछ रिना र कमलको सम्बन्ध। श्रीमानलाई पनि, उनको श्रीमानलाई पनि थाहा रहेछ र घर परिवार सबलाई थाहा रहेछ। थाहा हुँदा हुँदै पनि आजसम्म यो घटना यो सम्बन्धलाई चाहिँ यति लामो समयसम्म किन तानिराख्यो? यदि त्यस्तो थाहा भइसकेपछि उसको रिनाको श्रीमानले के अरे फोन आएर आजभन्दा 1-2 वर्ष पहिला पनि ऊ फर्केको रहेछ, त्यति बेला नै आफ्नो श्रीमतीको विचार बुझेर स्वैच्छिक ल तिमी चाहिँ अब मेरो के अरे मसँग चाहिँ तिम्रो सम्बन्ध नरहने रहेछ, म अब मैले तिमीलाई खुसी दिन सकेन अथवा समथिङ प्रब्लम कारणले चाहिँ तिमीले गैर पुरुषसँग सम्बन्ध राखेछौ, अब तिमीहरू विवाह गरेर चाहिँ तिमीहरू आफ्नो स्वतन्त्र हौ मबाट भनेर चाहिँ त्यतिखेरै छोडपत्र मिलिजुलीमा चाहिँ एउटा छोडपत्र कागज गरेको भए सायद आज यस्तो समस्या पनि आउने थिएन कि होइन। र त्यसैले गर्दाखेरि म यसमा गल्ती रिनाको श्रीमानको पनि देख्छु, रिनाको घर परिवारको गल्ती पनि देख्छु र रिनाले सम्बन्ध राखेको पुरुषको घर परिवारको पनि त्यत्तिकै ठुलो गल्ती देखिरहेको छु। जब यत्रो लङ समयसम्म के अरे टेलिफोन वार्ता छोराले पनि हाँसी हाँसी, छोरालाई कुनै मैले गम छोराको अन्तर्वार्ता हेर्दाखेरि रिनाको मृत्युमा, रिनाको हत्यामा, आकाश यो अप्रत्याशित भएको हत्यामा छोरालाई पनि कुनै गम मैले देखेन। एउटा छोरा आफूसँग भएको छोरा, मृत्यु भएको छोरा, अब आमाको मृत्यु भएको छ होइन, त्यस्तो डरलाग्दो विभत्स हत्या गरेको छ, त त्यो हत्यामा त्यो छोराको अनुहारमा अलिकति आमाप्रति गम देख्नुपर्ने थियो, तर त्यो गम देखिएन। यसको मतलब के हो भन्दाखेरि छोरालाई पनि मन परिरहेको थिएन त्यस्तो सम्बन्ध, त्यो गैर सम्बन्धप्रति, गैर पुरुषसँगको सम्बन्ध छोरालाई पनि मन परिरहेको रहेनछ भनेर यसबाट स्पष्ट हुन्छ। अब यहाँ अब हत्या पनि भयो, नहुनु अब हत्या भयो, यसमा मैले र हत्या भइसकेपछि जुनसुकै प्रकृतिको अवस्थाको घटना हुन्छ, तर त्यो घटनालाई के अरे घटनालाई एउटा सूक्ष्म पारदर्शिताका साथ प्रहरी प्रशासनले के अरे पीडित पक्षलाई होइन, पीडित पक्षलाई न्याय दिनु र अपराधीलाई छानबिन गरेर चाहिँ प्रत्यक्ष अपराधीलाई छानबिन गरेर कडाभन्दा कडा सजाय दिनुको साटो कानुन न्याय माग्नुको लागि बारम्बार जनता मैदानमा उत्रिनुपर्छ। त्यो जनताले साक्षी भो के अरे के भन्छ नि दुःख खोप्नु, दुःख खेप्नुपर्छ, आन्दोलन गर्नुपर्छ, तोडफोड गर्नुपर्छ, टायर बाल्नुपर्छ होइन, घाइते त्यो अश्रु ग्यासबाट घाइते हुनुपर्छ। त्यति हुँदा पनि प्रहरी प्रशासनबाट न्यायिक छानबिन नभइकन एउटा पीडित पक्षले कानुनबाट न्याय पाइरहेको अवस्था छैन भनेपछि बारम्बार बारम्बार यी यस्ता घटनाका प्रकृतिहरूमा जनता सडकमा आउनुपर्ने किन? जनताले न्यायको जनता प्रहरी प्रशासन राखेको कारण के त? प्रहरी प्रशासन के अरे जिल्ला जिल्लामा स्थानीय सरकारमा खटाइनु राख्नुको अर्थ के त? अपराधीलाई कारवाही गरेर पीडित पक्षलाई न्याय दिनुको लागि नै प्रहरी प्रशासन राख्छ। जब प्रहरी प्रशासनबाट न्याय पीडित पक्षले न्याय पाउँदैन भने त्यो प्रहरी प्रशासन के अरे नगरपालिकामा वडा नगरपालिकामा राख्नु, जिल्लामा राख्नु स्थानको अर्थ के रहेर, औचित्य के रहेर? जब यी यस्ता प्रकृतिका हत्याहरूको अपराधीहरूलाई कानुनन सजाय गर्दैनन्, कानुनन के अरे सजायको भागीदारी गर्दैनन् र अथवा राजनीतिक संरक्षणको आधारमा अपराधीलाई सुरक्षित गराइन्छ, पीडितले न्याय पाउँदैन। अनि पीडितलाई न्याय दिनुको लागि बारम्बार जनताले सडकमा आएर टायर बाल्नै पर्ने अवस्था किन सिर्जना हुन्छ हाम्रो देशमा? आज यो मात्रै घटना होइन, अस्ति भर्खरै अस्ति आज 10-15 दिन पनि भएको छैन होला, स्वस्तिकाको घटनामा पनि, स्वस्तिका लिङ्देनको घटना पनि डाइरेक्ट उसको श्रीमानले हत्या गरेको पुष्टि हुँदा हुँदा पनि राजनीतिक संरक्षणको आधारमा त्यो हत्यारालाई अहिलेसम्म पनि कानुनको दायरामा ल्याएर सजाय दिन सकिरहेको छैन र पीडित पक्षले न्याय पाइरहेको छैन। स्वस्तिकाले 1 घन्टापछि म आउँदैछु है आमा, तर मलाई ज्वाइँले कोठामा थुनेर राखेको छ, मलाई आउन दिइरहेको छैन भनेर भन्दा भन्दै पनि त्यस्ता खालका फुटेजहरू, फोन वार्ताहरू बाहिर आइसक्दा पनि के अरे अपराधीलाई, उनका स्वस्तिकाको श्रीमानलाई के अरे सजाय दिन सकिरहेको छैन कानुनले।
कडाभन्दा कडा सजाय दिन सकिरहेको छैन। यी यस्ता अपराधीहरूलाई त फाँसीको सजाय हुनुपर्ने, तर सजाय दिइसकेको छैन। डाक्टरले अस्ति भर्खर 2 महिनाको अवधिभित्र 45-50 दिन भयो होला, डाक्टरले 2 नम्बर प्रदेशमा के अरे डाक्टरले कुटेर कुटेर मार्यो आफ्नो श्रीमतीलाई। र हिजो भर्खर आज 2 दिन भएको छ, फेरि एउटा महिला हिंसा भएको छ। त्यो महिलालाई आफ्नै श्रीमानले आगो पेट्रोल हालेर आगो हालेर जलाएर अहिले आइसियुमा के अरे अन्तिम अवस्थामा पुगेको छ उसको श्रीमती, त्यो महिला एकजना। भनेपछि बारम्बार यो समाजमा नारी हिंसा हुनुको मुख्य जिम्मेवारी म के पनि भन्छु भन्दाखेरि आँखैको अगाडि अपराधी हुँदा हुँदै पनि प्रहरी प्रशासनबाट चाहिँ सूक्ष्म तरिकाले अपराधीलाई पक्राउ नगर्नु, अपराधीलाई संरक्षण दिनु, राजनीतिक आडमा चाहिँ अपराधीलाई संरक्षण दिनु, यी यस्ता खालको घटनाहरू बारम्बार भइरहेको अवस्था छ। बलात्कारको घटनाको त कुरै नगरौँ, हिसाबै नगरौँ, बलात्कारबाट मारिएका चेलीबेटीहरू त को त हिसाबै नगरौँ। निर्मलाले अहिलेसम्म न्याय पाएको छैन। निर्मलालाई न्याय दिनुको लागि सडकमा उत्रिँदाखेरि कैयौँ जनताहरू के अरे घाइते भयो। अहिलेसम्म एउटा बच्चा, एउटा बाबु अहिले हस्पिटलमा अपाङ्ग भएर बसिरहेको छ। उनले उपचार कतैबाट उपचारको अवस्था उपचार पाइरहेको छैन। भनेपछि बारम्बार यी यस्ता आपराधिक घटनामा अपराधी चिन्दा चिन्दै अपराधी यो हो भनेर जनताले ठहर गरेर औँलाइसक्दा पनि कानुनले ती जस्ता अपराधीहरूलाई सजाय दिन नसक्नु हाम्रो देशको कानुन वास्तवमा राजनीतिक गर्ने नेताहरूको गोजीको एउटा भनौँ न रखेल जस्तै भएको अवस्था छ। म यसरी नै भन्छु, किन भन्दाखेरि अपराधीलाई कानुनले सुरक्षा दिन्छ भने कानुन राजनीतिक नेताहरूको गोजीमा लुकाएर राख्ने एउटा रखेलै हो। रखेलसँग सम्बन्ध परपुरुषले कसरी राख्छ भन्दाखेरि कसैले देख्ला कि, कसैले हेर्ला कि, कसैले थाहा पाउला कि भन्ने अवस्थाको आधारमा त्यो के अरे सम्बन्ध राखेको हुन्छ भने कानुनले राजनीतिक संरक्षणको आधारमा अपराधीलाई संरक्षण दिनु, सुरक्षा दिनु, सुरक्षाको प्रत्याभूति गर्नु, गराउनु भनेको वास्तवमा कानुन राजनीतिक खोल ओढ्ने नेताहरूको रखेल नै हो भनेर म भन्न चाहन्छु। र यसै गरेर आज यो घटना घटिरहेको छ। म तपाईँहरूलाई अहिले भर्खर मैले फुटेज पनि हेरेँ पथरीको, त्यो पथरी म गएको छुइनँ है, अब चाहिँ गएँ भने पक्कै त्यो ठाउँहरू म अब पुरै नेपाल घुम्ने मेरो ठुलो इच्छा छ। मर्नुभन्दा अगाडि आफ्नो देश हेर्न मन छ कुना कन्द्रामा गएर। पथरीको ठुलो बजार छ भन्छ, शनिश्चरी पथरीको बजार एकदम ठुलो छ भन्छ। त्यो पथरीको बजारमा एउटा फुटेज देखाएको छ। त्यो फुटेजमा शङ्कास्पद एउटा व्यक्तिले सेतो कपडामा ठेलामा राखेर एउटा सेतो कपडामा लामो तरिकाले गरेको छ, बेरेर ठेलामा दौडाइ हिँडेको छ। र त्यत्रो ठुलो बजारमा त्यो ठेलामा शङ्कास्पद व्यक्तिले ठेलामा ओहोर दोहोर ओहोर दोहोर गरेर त्यो ठेला गुडाइ हिँड्दाखेरि त्यहाँ शनिश्चरी पथरीको प्रहरीहरू कहाँ थियो? जाँड खाएर बसिरहेको थियो कि मातेर चाहिँ मस्त निन्द्रामा सुतिराखेको थियो? त्यो बजारमा सुरक्षा दिनु पर्दैन? त्यो सुरक्षा दिने प्रहरी आज कुन दुलोभित्र लुकेर थियो? कहाँ थियो त्यहाँको त्यो पथरी शनिश्चरीको बजारलाई सुरक्षा दिने, राति ड्युटी गर्ने प्रहरी प्रशासन कहाँ थियो? किन त्यो ठेलागाडाको व्यक्ति जुन एउटा शङ्कास्पद व्यक्तिले बेरिएको कुरा, बेरिएको एउटा भनौँ न शङ्कास्पद चिज छ, एउटा लामो छ, म फोटो पनि देखाउँछु, त्यो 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 चाहिँ किन के अरे त्यो देखेन त त्यहाँको प्रहरी प्रशासनले? राति ड्युटी, नाइट ड्युटी गर्ने प्रहरी प्रशासन हुन्छ, त्यो नाइट ड्युटी गर्ने प्रहरी प्रशासनले त्यो शङ्कास्पद व्यक्तिले र के अरे पथरी बजारको त्यो वरिपरि घुमिहिँड्दा पनि किन प्रहरी प्रशासनले देखेन? र यसमा मैले अघि भर्खर एउटा न्युज हेरेको थिएँ, हाम्रो गङ्गा लामाकै के अरे न्युजबाट अपडेट भएको थियो, उहाँकै भिडियोबाट मौखिक एउटा भिडियो ओसो नेपालले चाहिँ निकालेको थियो। त्यहाँ के भनेको छ भन्दाखेरि उनको भाउजूलाई सबै कुरा थाहा रहेछ, जुन दिन घटना भएको थियो त्यो घटनामा दुईजना पुरुषसँग कुराकानी पनि भएको रे भनेर कुराहरू सुन्नमा आएको छ हैन। भनेपछि त्यो म पुरुषको भनेपछि रिनाको यसमा के भन्छ भने रिनाको अब कमल मात्रै होइन, कमल बढी मात्रामा पुरुषहरूसँग सङ्गत रहेको पनि बुझ्छ है। यो कुरामा पुरुष परपुरुषहरूसँग अब सम्बन्ध रहेको अब कस्तो एउटा अचम्मै लाग्छ कि त्यो घटना, त्यो फोन वार्ताको कुराहरू म्याक्सिमम फोनमा बोलेको थाहा पाएपछि त्यो परिवारहरूले, यहाँ परिवारको ठुलो गल्ती छ। विशेष गरेर म के अरे यो भन्छ नि रिनाको श्रीमानपट्टितिरको मैले एकदमै ध्यान केन्द्रित गर्न चाहन्छु। उहाँहरूको एकदमै ठुलो गल्ती छ हैन। आफ्नो एउटा श्रीमतीले एउटा शङ्कास्पद गतिविधि अभियसली अब मैले भन्नै पर्दाखेरि मैले कसैलाई माया गर्छु रे अरे हैन, कसैलाई माया गर्छु रे अथवा मेरो कसै श्रीमान अथवा श्रीमती कोही समबडी एल्स हुन्छ रे छ रे, उनको गतिविधिमा अलिकति शङ्कास्पद देखियो भने त्यो शङ्कास्पद हरकत देख्ने बित्तिकै त्यो पुरुषले आफ्नो त्यो व्यक्ति विशेषले अथवा मै होइन त्यो व्यक्तिहरू मैले त्यो हुने बित्तिकै चाहिँ अलिकति आफूले सतर्क हुनुपर्ने अवस्था हुन्थ्यो। तर यहाँ त 5-5 वर्षको लङ एउटा लामो दूरी पार गरिसक्दाखेरि पनि रिनाको श्रीमानले के अरे जबरजस्ती सम्बन्धलाई ठेलेर लानु, तानेर लानु पनि उहाँहरूको गल्ती मैले देख्दैछु है। र त्यसै गरेर म के भन्न चाहन्छु भन्दाखेरि मेरो आफ्नो निचोड चाहिँ यति रहन्छ कि मैले बारम्बार भनेको छु, मेरो फेसबुक साथीहरू जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ यहाँहरूलाई मैले बारम्बार भनेको छु, तपाईँहरूले प्रवासमा हुँदा अथवा स्वदेशमा श्रीमान श्रीमतीको आँखा छलेर तपाईँहरूले क्षणिक मोज मस्ती त तपाईँहरूले गर्नुहुन्छ, तर अन्ततोगत तपाईँहरूले पाउने सजाय भनेको यस्तै हत्याको प्रवृत्तिहरू हुन्छ, हत्याकै समस्या तपाईँहरूले भोग्नुपर्छ। क्षणिक सम्बन्धले बडो डरलाग्दो दुखद घटना निम्ताउँछ। किनभने एउटा महिलाले आफ्नो श्रीमती श्रीमान त्याग्न सकिरहेको हुँदैन अथवा एउटा पुरुषले आफ्नो श्रीमतीलाई त्याग्न नसकिरहेको हुन्छ। त्यसो अवस्थामा अन्ततोगत निम्ताउने भनेको यस्तै अपराध हो, यस्तै घटना हो। किनभने लास्टमा बाटो काहीँ देख्दैन। त्यसैले गर्दाखेरि यहाँहरू कोही पनि त्यस्ता खालको सम्बन्धहरू लाई अगाडि नबढाउनुहोस्, राम्रो हुँदैन हैन। बरु सल्लाहले त्यस्तो एकअर्कामा छ भने सल्लाहले तपाईँहरूले आफ्नो श्रीमती होस् अथवा आफ्नो श्रीमान होस्, सल्लाहले एकअर्कालाई सुझाव दिएर चाहिँ सेपरेट हुनु, कानुन सङ्गत नै तपाईँहरू सल्लाहले सेपरेट हुनुहोस्, डिभोर्स गर्नुहोस् है। तर सकभर यस्ता सम्बन्धहरू चाहिँ कोही कसैले पनि अगाडि नबढाउनु होला भन्छु। कानुनमा रहेर कुनै पनि गैर सम्बन्धहरू कसैको भनौँ न पोथ्रा पोथरीलाई चाहिँ अब सम्हाल्ने, समारेर लिएर जाने काम गर्नु चाहिँ राम्रो हुँदैन भन्छु। गैर सम्बन्ध चाहिँ कसैले पनि ननिभाउनु भनेर भन्न चाहन्छु। त्यसैले गर्दाखेरि जति पनि पथरीवासी शनिश्चरीका दाजुभाइहरू हुनुहुन्छ, मलाई दुःख लागेको छ यहाँहरूको ठाउँमा ठाउँमा बारम्बार यस्ता यो घटना खालको महिला हिंसा त अब देशैभरि छ न, यसमा अब राष्ट्रपति करोडौँको खर्च गरेर हिँड्ने बडा महारानी राष्ट्रपति विद्या भण्डारीको नजर पर्छ, न कानुनको नजर पर्छ, न कसैको नजर पर्छ। त्यसैले गर्दाखेरि यो कुरालाई मैले एकदमै मनन गरेको छु। दुःख छ, दुःख लाग्छ यस्ता घटनाहरू देशमा, आफ्नो गाउँ देशमा हुँदा र प्रवासबाट यस्ता कुराहरू हामीले सुन्नु पर्दा अभियसली हामीलाई तितो लाग्छ, दुःख लाग्छ। त्यसैले गर्दाखेरि यहाँनिर अहिले भर्खर अनिल पिताकोटी मगर भाइले चाहिँ चारवटा पथरीमा एक वर्षभित्रमा तीन चारवटा यो हत्याको घटना भइसक्यो, तर प्रहरीले चाहिँ के अरे अपराधी पक्राउ गर्न सकेको छैन र पीडित पक्षलाई न्याय दिन सकेको छैन भनेर अहिले भर्खर अनिल पिताकोटी मगरज्यूले भनेको छ। हो, अभियसली मैले अघि पनि भनिसकेँ, नेपालमा यी यस्ता अपराधीहरूलाई वास्तवमा संरक्षण नै प्रहरीले दिइरहेको छ, राजनीतिक संरक्षणको आधारमा र व्यक्ति विशेषको पहुँचको आडमा, पहुँचको आधारमा यस्ता अपराधीहरूलाई बारम्बार प्रहरी प्रशासनले संरक्षण दिइरहेको अवस्था छ। त्यही भएर त्यही ठाउँहरूमा बारम्बार घटनाहरू घटिरहेको अवस्था छ। आजभन्दा 2 वर्ष अगाडि हुन सक्छ। 2 वर्ष अगाडिको घटना पोखरामा लगातार बलात्कार पछिको हत्या, हाम्रो झन् 5, 6, 7 जना आदिवासी चेलीबेटीहरूको हत्या भयो, बलात्कारपछि हत्या गर्यो। तर ती हत्याका अपराधीहरूलाई प्रहरीले पक्राउनै सकेन। संरक्षण दिएरै हो को आधारमा अपराधीहरूलाई पक्राएर के अरे कानुन सजाय दिन सकेन। भनेपछि यी यस्ता मलाई त्यही भएर मैले भन्छु, जबसम्म बारम्बार अब प्रहरी प्रशासनबाट न्यायको अपेक्षा राखेको हुन्छ हामी जनताहरूले, हरेक जनताहरूले, तर अधिकार माग्दाखेरि पनि जनताले गोली खानुपर्छ, न्याय माग्दा पनि जनताले गोली खानुपर्छ। भनेपछि गोली खानुपर्ने प्रहरी प्रशासन तातो गोली जनताले न्याय माग्दाखेरि तातो गोली खानुपर्छ, के अरे विध्वंसै मचाउनुपर्छ, संरक्षण के अरे त्यो संरचनाहरू भत्काउनै पर्छ भने नेपालमा प्रहरी प्रशासनको कुनै औचित्य रहँदैन। यस्ता प्रहरी प्रशासन गाउँ गाउँबाट लखेट्दा पनि हुन्छ। आफ्नो सुरक्षा आफै गरेर आफ्नो छोरीको, आफ्नो बालबच्चाको, आफ्नो जीवधनको सुरक्षाको लागि जनता नै अगाडि आउनुपर्ने अवस्था अब प्रहरी प्रशासनबाटै जनता के अरे प्रहरी प्रशासन मेरो साथी, जनताको साथी होइन, प्रहरी प्रशासन जनताको दुश्मनै हो। अपराधीहरू संरक्षण गर्ने, संरक्षकत्व दिने संरक्षण दिने एउटा प्रशासन सङ्गठनै हो भन्ने अब प्रत्याभूति अब जनता, साधारण जनताहरूले बुझ्नुपर्ने अवस्था आइसकेको छ, भोग्नुपर्ने अवस्था आइसकेकोले गर्दाखेरि चाहिँ म यति भन्न चाहन्छु, यहाँहरू जबसम्म अबको दिनहरूमा प्रहरीबाट अपराधीलाई सजाय दिन सक्दैनन्, कानुनले पाता कसेर चाहिँ पीडित पक्षलाई न्याय दिन सक्दैन भने ती त्यस्ता प्रशासनहरू नगरपालिकामा, गाउँठाउँमा, जिल्ला के अरे प्रदेशहरूमा यी यस्ता प्रहरी प्रशासन हुनुभन्दा नहुनेकै जाति लखेट्दा, त्यहाँबाट लखेट्दा पनि हुन्छ भनेर भन्छु। अब के गर्ने त, कामै छैन यस्ता, किनभने सुरक्षाको प्रत्याभूति आश राखेर नै प्रहरी प्रशासन राखिन्छ त्यहाँनिर। जब प्रहरी प्रशासनबाटै भने जस्तो न्याय पाउँदैन भने त्यो प्रहरी प्रशासन त्यो ठाउँमा हुनुभन्दा नहुनुकै जाति भन्न चाहन्छु। कतिपय पथरीवासीहरूले आवाज पनि उठाइसकेको मैले हिजो भिडियोमा देखेको छु। त्यही भएर त्यसैले गर्दाखेरि रिनादेखि लिएर अहिले देशमा भएको जति पनि एकदम जघन्य अपराधका घटनाका अपराधीहरूलाई छिटोभन्दा छिटो सजाय होस्, सजायको भागीदारी बनाउन सम्पूर्ण नेपाली जनताहरू एक हुनुपर्ने अवस्था छ, आवश्यकता छ। र यो आवश्यकतालाई पुरा गर्नुको लागि तपाईँ हामी सामाजिक सञ्जालबाट होस् र अथवा देशव्यापी होस्, यस्ता अपराधीहरूलाई सजाय दिनुको लागि यहाँहरू एक हुनुपर्छ, हामी एक हुनुपर्छ भन्न चाहन्छु। यहाँ हेर्नु होला, म तपाईँहरूलाई एउटा फोटो देखाउँ, यहाँनिर एउटा मैले फेरि फोटो सेभ गरेको छु, हेर्नुहोस् है। यस्तो हुँदा पनि प्रहरीले चाहिँ के अरे भन्छ नि, थाहा नपाउनु अचम्मकै छ के, अचम्मै छ। ल हेर्नुहोस् है, एउटा मान्छेले साइकलमा ठेला, हेर्नुहोस् है, ठेलामा त्यो पछाडिपट्टि राति राति हुँदै त्यो ठेलामा कुदाइ हिँडेको छ है, यता र उता गरी हिँडेको छ। मैले भिडियो नै हेरेको थिएँ, मैले भिडियो सेभ गर्न पाइनँ। यहाँ हेर्नु, यो तल हेर्नुहोस्, यसरी चाहिँ अब के अरे एउटा शङ्कास्पद व्यक्तिले चाहिँ होइन यसरी फोटो, यसरी यो शङ्कास्पद चिज अब हुनसक्ला यो रिनाको लासलाई नै त्यो व्यक्तिले चाहिँ के अरे घुमाइ हिँडेको पनि हुनसक्छ, कहाँ लगेर फ्याँक्ने के गर्ने भनेर चाहिँ घुमाइ हिँडेको पनि हुनसक्छ। यहाँ हेर्नुहोस्, यसरी पथरी बजारमा यसरी आधा रातमा शङ्कास्पद चिजलाई यसरी ठेलागाडामा लिएर हिँड्दाखेरि पनि पथरीको त्यो बजार संरक्षण गर्न बसेको प्रहरीहरू चाहिँ कहाँ थियो, कुन दुलोभित्र थियो, कि रक्सी खाएर मातेर बसेको थियो, कि राति ड्युटी गर्ने कुन प्रहरी थियो, त्यसलाई चाहिँ सबभन्दा बढी कारबाही गर्नुपर्ने अवस्था देख्दैछ। किनभने पथरी बजारलाई संरक्षण सुरक्षा दिन सक्दैन भने त्यो प्रहरी जागिरले जागिर खाएर बस्नुपर्ने औचित्य नै म देख्दिनँ है। अब यस्तो छ। अब यो घटना पनि हुबहु अब के अरे हाम्रो निर्मला पन्त होइन लगायत निर्मला नानीको यो स्वस्तिकाको घटनादेखि लिएर स्वस्तिकाको घटना, स्वस्तिका के अरे लिङ्गदेनको घटना, अहिले 2 नम्बर प्रदेशमा दुईटा महिला अहिले भर्खरै हत्या भएको छ, के अरे एउटालाई हत्या प्रयास गरेको छ, जिउँदै जलाएको छ, एउटालाई त हत्या गर्यो भनेपछि यस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो सजायको भागीदारी होस्। वास्तवमा भन्दाखेरि महिला हिंसा गर्ने अपराधीहरूलाई, यो जघन्य अपराध गर्ने अपराधीहरूलाई त, बलात्कारपछि हत्या गर्ने अपराधीहरूलाई त फाँसी नै दिनुपर्ने हो भन्छु।
तर हाम्रो नेपालमा त्यही बलात्कारीहरूको संरक्षण गरेर, त्यही अपराधीहरूको संरक्षण गरेर चुनाव जितेर पुगेका नेताहरूले ती अपराधीहरूलाई के अरे सुरक्षा दिइरहेको अवस्था छ। मैले त्यही भएर भन्छु, माया गर्नु कुनै पनि अपराध होइन, माया गर्न पाइन्छ, माया गर्नु पर्छ, तर कुन अवस्थामा सम्बन्धभित्र रहेर, पारिवारिक सम्बन्धभित्र रहेर गरिने मायालाई त माया भनिँदैन नि त। माया गर्न मैले मायाको म बरखिलाफ म कहिले पनि होइन, माया गर्नुपर्छ। मेरो आफ्नै छोराछोरीहरू सबैलाई व्यक्तिगत स्वतन्त्र सबलाई छ, तर कति हदसम्म छ भन्दाखेरि विवाह सम्बन्धभित्र रहेर चाहिँ होइन। कानुनले दिएको, समाजले दिएको जुन एउटा नाता प्रमाणित हुन्छ श्रीमान र श्रीमतीको, त्यो श्रीमान र श्रीमतीको सम्बन्धभित्र रहेर गैर महिला अथवा गैर पुरुषसँग चाहिँ मायाको यौन शोषण, यौनको चाहना राखेर पनि हुन्छ अथवा मायामा परेर हुन्छ, त्यस्ता सम्बन्धलाई माया भनिँदैन भन्छु म चाहिँ। अब मायामा परिसकेपछि यदि माया वास्तवमा यतिकै मायाकै गर्छ, माया नै मायाकै सम्बन्धमा पर्छ भने सल्लाहले नै एक अर्कामा सेपरेट होस् र हुनुपर्छ भन्न चाहन्छु है। त्यसैले गर्दा मैले हेमगिरी भाइलाई मैले अहिले यति भन्न चाहेँ, माया गर्नु अपराध होइन, माया गर्नुपर्छ, माया गरिन्छ, तर कुन आधारमा कुन सम्बन्धभित्रका व्यक्ति विशेषहरूले माया गर्नुपर्छ भन्ने कुरा त्यो पनि एकदम बुझ्नुपर्ने जरुरी हुन्छ। माया छ, माया गर्नु छ भन्दैमा जो पाए त्यहीसँग ठोकेर हिँड्नु चाहिँ औचित्य राम्रो हुँदैन, भोलि आफै बर्बाद हुन सक्छ भन्न चाहन्छु। मायालाई त्यो ठाउँमा प्रयोग गरौँ जहाँ कि तपाईँको माया फुल्न पाओस्, फल्न पाओस्, स्वतन्त्र भएर तपाईँले खुलेर चाहिँ आफ्नो के अरे मायालाई के अरे देखाउन सकोस् कि लुकेर गरेको मायालाई त्यो लाई माया भनिँदैन, त्यो एउटा यौन चाहको तीव्र भएर गरेको माया चाहिँ म भन्छु त्यस्ताहरूलाई, किनभने त्यो माया त बाहिर देखाउनै सक्दैन, यो मेरो बुढी हो भनेर देखाउन सक्दैन, कानुनले दिँदैन, समाजले दिँदैन भनेपछि त्यो बाहिर प्रत्यक्ष देखाउन नसक्ने माया गरेर के फाइदा, जब तपाईँको माया मजाले आकाशमा पन्छीसरी उड्न पाइँदैन, उड्ने वातावरण हुँदैन, उड्नलाई स्वतन्त्र भएर उड्न पाउँदैन भने त्यो माया गरेर त्यो मायालाई माया भनिँदैन, त्यो माया चाहिँ भित्रभित्रै त्यो जाने मायालाई माया भनिँदैन। म चाहिँ भन्छु मायाले स्वतन्त्र पङ्ख फिजाउन पाउनुपर्छ, स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, स्वतन्त्र भएर खिल्न पाउनुपर्छ भन्छु माया गरिसकेपछि। त्यसैले गर्दाखेरि खिल्न नसक्ने माया, उड्न नसक्ने माया कोही कसैले पनि नलगाउनु होला भन्न चाहन्छु है। यति भन्दै यहाँहरू जति पनि मेरो फेसबुक साथीहरू हुनुहुन्छ यहाँहरूलाई अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यो सपथरीको घटनामा जुन एउटा रिनाको घटना छ, त्यो रिनाको घटनामा के अरे मैले सुन्दैछु अझै पनि कालो मोसो के अरे कमलको श्रीमतीले कालो मोसो लगाएर जुत्ताको माला लगाएर चाहिँ हिँड्ने के अरे लगाइदिने भनेर सुनेको कुराहरू पनि उनीहरूले वार्तामा सुनिएको छ। भनेपछि यो घटनामा दुवैतर्फ अब भनौँ न कमल यो रिनाको श्रीमानले त 5 वर्षदेखि आफ्नो श्रीमतीको घटना सहेर बसिरहेको अवस्था मैले देख्यो, उहाँको पनि कमजोरी छ, तर बारम्बार कमलतिरको एउटा के भन्छ नि धम्कीहरूले लाई बुझ्दाखेरि यो घटनामा रिनाको घटनामा यो हत्यामा चाहिँ कमलको श्रीमतीको हात नहोला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि कमलको तिरको अथवा यस घटनाको शङ्कास्पद व्यक्तिहरूलाई छिटोभन्दा छिटो कारबाही गरी के अरे छानबिन गरी, सूक्ष्म छानबिन गरी अपराधीलाई सजायको भागीदारी बनाउनुहोस् र कोही कसैले राजनीतिक संरक्षण पाउनु हुँदैन भनेर भन्न चाहन्छु। अपराधीले सजायको भागीदार हुनैपर्छ र ती अपराधीलाई सजायको भागीदारी गराउनको लागि सबै पथरीवासीहरू सफल हुनुहोला भनेर मैले भन्न चाहन्छु। र यहाँहरूलाई हामीले सामाजिक सञ्जालबाट साथ दिने भनेको, प्रवासबाट हामीले दिने भनेको सामाजिक सञ्जालबाट अभियसली हाम्रो साथ सहयोग रहन्छ र यहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जो जसले मेरो लाइभ हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र यही हो, मलाई एकदमै दुःख लाग्छ, म त बारम्बार बारम्बार मेरो कुरा यही रहन्छ, इलिगल सम्बन्ध कोही कसैले पनि ननिभाउनु होला, नगर्नु होला भनेर पनि भन्न चाहन्छु। पक्कै पनि अब यहाँ एकजना भाइले कल डिटेलको कुरा गर्नुभएको छ। अहिले त एकदमै सजिलो छ अपराधीलाई पत्ता लगाउनुको लागि, के अरे प्रहरीलाई कुनै गाह्रै छैन।
सामाजिक सञ्जालको मेसेन्जर कल हुन्छ, इमो मेसेन्जर म्यासेजहरू हुन्छ, इमो हुन्छ, भाइबर हुन्छ। त्यो मात्रै होइन, अहिले त कल डिटेलै के अरे प्रहरीले के अरे प्रहरीबाट चाहिँ त्यो के अरे कल डिटेलै पाउन सक्छ, कोसँग कुरा गरेको थियो, के कुरा गरेको थियो भनेर भने चाहिँ यति खालको सुविधा, यति धेरै सुविधाहरू हुँदा पनि के अरे प्रहरीले चाहिँ के अरे अपराधी पक्राउन सकेन भन्नु चाहिँ प्रहरीको नाकामयाबीको उदाहरण हो भनेर भन्न चाहन्छु। र यति भन्दै छिटोभन्दा छिटो रिनाको हत्यामा संलग्न व्यक्ति विशेषहरूलाई, अपराधीहरूलाई पक्राउ गर्न र पक्राउ गराउनको निमित्त पथरी शनिश्चरीका दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सफल हुनुहुनेछ र हुनुहोला भनेर म के अरे अपेक्षा लिएको छु र हुनुहुनेछ भनेर पनि मैले विश्वास लिएको छु। यति भन्दै यहाँहरू सबैजनालाई म एकदमै धन्यवाद भन्न चाहन्छु। खास त म अर्को जापानको केस लिएर आउन खोजिरहेको थिएँ, तर यो केसलाई चाहिँ अलिकति साथ दिनुको लागि धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको थियो, ल ठिकै छ भनेर मैले सानो समय निकालेर यस विषयमा आफ्नो विचार राखेको छु। यहाँहरू सबैजना विशेष गरेर म यति भन्न चाहन्छु, तपाईँहरू विवाहित महिला पुरुषहरू एकदमै सचेत हुनुहोला। कुनै पनि सम्बन्ध, यस्ता खालको सम्बन्धभित्र कोही पनि नपर्नुहोला। यदि तपाईँहरू स्वतन्त्र छ भने स्वतन्त्रै व्यक्तिलाई खोजेर आफ्नो मन मिल्ने मान्छे चाहे जोसुकैसँग माया गर्न सक्नुहुन्छ, तर सम्बन्धभित्रको तपाईँ स्वतन्त्र भए पनि सम्बन्धभित्र रहेको महिला पुरुषसँग कसैले पनि इलिगल सम्बन्धहरू नगाँसिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। किनभने यो सम्बन्ध धेरै टाढा जाँदैन, अन्ततोगत यो सम्बन्धले लिने भनेको अवस्था यस्तै छ। अहिले कति घटनाहरू खालि यसैको यही छ, किनभने रिसिपीको कारण अन्ततोगत हुने घटना भनेको यही हो। त्यसैले गर्दाखेरि यी यस्ता आपराधिक घटनाहरूलाई निम्तो दिनुको लागि यहाँहरू आफै सचेत हुनुहोस् र सचेत गराउनुको लागि पनि मैले बारम्बार यस्ता कुराहरू सामाजिक सञ्जालमा लिएर आएको हुन्छु। र मेरो भन्ने भनेको मेरो काम यहाँहरूलाई सचेत गराउने हो, सचेत हुने नहुने यहाँहरूमा डिपेन्ड हुन्छ भन्न चाहन्छु। र यति भन्दै जति पनि मेरो लाइभहरू हेर्नुभएको छ अहिले, विशेष गरेर मैले अझ पनि भन्न चाहेँ, मेरो यो फेसबुक चाहिँ मैले को 5000 साथीलाई मैले डिलिट गरेर चाहिँ पुनः मैले सबै साथीहरूलाई समेट्ने कोसिस गरेको छ। यहाँहरूले कसैले पनि मेरो फ्रेन्ड के अरे दुःख मन नगरिदिनु होला, शरीनले मलाई डिलिट गर्यो भनेर त्यो नसोच्नु होला। यदि तपाईँहरूले मलाई माया गर्नुहुनेछ भने पक्कै पनि यहाँहरू खोजी खोजी मलाई खोजी खोजी तपाईँहरूले रिक्वेस्ट पठाउनु हुनेछ भनेर मैले ठुलो अपेक्षा लिएको छु र विश्वस्त पनि छु। अब के भन्छ नि, अब मैले डिलिट गर्यो भनेर चाहिँ अब नबुझिकन चाहिँ कोही पनि साथीभाइहरू नरिसाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनालाई म धन्यवाद भन्दै यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।